बाबा, म यी कुराहरू भन्दैछु किनकि त्यस दिन निम्बुखेडा खोला नजिकै मेरो साइकल ढलेपछि जब उनीहरूले मलाई पाखुरामा च्याप्प समातेर घिसार्दै उखुबारीतिर लगे, मैले धेरै डर र त्योभन्दा धेरै खबरदारीको शैलीमा रुँदै भनेकी थिएँ, छोड मलाई, बाबालाई भनिदिन्छु म। माथि तीनजना राक्षसहरू पालै पालो जाई लागिरहँदा उखुबारीका चराहरू उडे, फट्याङ्ग्राहरू उफ्रिएर वल्लो डाँकबाट पल्लो डाँकमा हामफाले। ती हरेक जीवमा मैले तपाईँको अनुहार देखेँ। चल्न सक्ने हरेक जीवसँग मैले त्यति बेला हार गुहार मागे, मेरो बाबालाई भनिदेऊ न प्लिज। तपाईँले कसरी सुन्नु भएन बाबा? त्यो बाटो नहिँड है, केही महिना अघि एक साँझ खाना खाने बेला तपाईँले भन्नुभएको थियो। क्याइ बाबा? मैले अचम्म मानेर सोधेकी थिएँ, किनकि मलाई त्यो बाटो मन पर्थ्यो। आमाको मोबाइल उम्काउन सकेका दिन कानमा इयरफोन कोचेर हिन्दी गीत बजाउँदै म साइकलमा चरा जस्तै बत्तिन्थे। त्यति बेला मेरो अनुहार हुँदै बहेर जाने चिसो हावा, त्यो हावाले फरफराउने मेरो कपाल मलाई खुब मन पर्थ्यो। छेडो छ सुनसान, केही भइहाल्ने हारगुहार नसुनिन्या त्यही बाटो बिहान दुध पुर्याउन बजार हिँडेको श्याम अंकलको जेब लुटिएको कुरा सुनाउँदै तपाईँले भन्नुभएको थियो, कति सुनसान? मैले सोधिन। कति सुनसान? तपाईँले पनि भन्नु भएन। कति चर्कियो, स्कुलमा बोल्याएको घरसम्म सुनिन्छ, आमा घरिघरि भनिरहनुहुन्थ्यो। तपाईँले सुनसानको कुरा गर्दा मैले सोचेकी थिएँ, मेरो आवाज त जताबाट पनि सुनिन्छ। एउटी 13 वर्षे बालखाको रोदन र चिच्याहाट समेत नसुन्ने गरी सुनसान त्यो ठाउँ होला, मलाई थाहा थिएन। त्यति बेलाको मेरो मुटुको धड्कन पनि नसुन्ने गरी बहिरो यो संसार होला, मलाई थाहा थिएन। पोहोर साल चैतमा हामी यही उखुबारीमा उखु काट्न आउँदा रेशमले मलाई देखेर लडाएर तपाईँले दिनुभएको इयरफोन खोसेर भागेको थियो। म रुँदै त्यही निधाएकी थिएँ। मलाई उखुबारीमा एक्लै लडिरहेको भेट्टाएर तपाईँ रेशमसित कम्ता रिसाउनु भएको थिएन। बेलुकी घर पुग्न साथ उसको कन्सिरीका रौँ तानेर हकार्नु भएको थियो, बहिनीलाई उखुबारीमा छोडेर आउने हो कुकुर, केही भएको भए के हुन्थ्यो? त्यस दिन रेशमले पिँढीमा उठबस गरिरहँदा म भने नयाँ इयरफोन किन्नलाई तपाईँले दिनुभएको कटकटिएको 100को नोट गालामा टाँसेर त्यसको चिप्लोपन महसुस गर्नमै व्यस्त थिएँ। उठबस सकेर बल्ल तल्ल उभिएको रेशमका कान फेरि बटारी दिँदै मतिर हेरेर तपाईँले भन्नुभएको थियो, आजबाट यसले केही गर्यो भने मलाई सिधै बताउनु। मैले टुँडो पसार्दै मुन्टो हल्लाएकी थिएँ। अब कसैले केही गर्याबारे सिधै मलाई भन्नु। रेशम हानिएर आमाको फरियामा मुन्टो लुकाउन नजाँदै सबैले सुन्ने गरेर तपाईँले त्यो अन्तिम वाक्य थप्नु भएको थियो, अबदेखि कसैले केही गर्यो भने सिधै मलाई भन्नु। के तपाईँलाई त्यतिखेरै थाहा थियो बाबा, मलाई जुनसुकै बेला पनि कसैले केही गर्न सक्छ? बिहिबारको दिन भात खाएर पिँढीमा एकछिन पल्टेपछि धान पनि कस्तो भयो हेर्न र सन्तराम अंकललाई पनि भेटेर आउने भनेर तपाईँ निस्किनु भएको थियो। रेशम साथीहरूसँग खेल्न हिँडिसकेको थियो। तपाईँ निस्केको केही बेरमै घाँस काट्न जान ठिक्क परेर आमाले भन्नुभएको थियो, घर बसिराख है, रोशनीको घर पढ्न जाने हौ, स्कुल लाग्ने बेला भइसक्यो, होमवर्क गर्नु परेन। टोयलेट नेरबाट साइकल झिक्दै म टक्रिएकी थिएँ। ल हिट हिट, म साँचो लाउँछु। निम्बुखेडा खोलाबाट आमा दाहिने लाग्नुभयो, म देब्रे। अलि पर पुगेपछि आमाले फर्केर बोलाउनु भयो, निर्मला। मैले साइकलमा ब्रेक लगाएर पुलुक्क उहाँतिर हेरेँ। एकैछिन सोचेर आमाले भन्नुभयो, साँझ झट्ट आए। के त्यति बेला निम्बु खेडालाई थाहा थियो होला म कहिले अबेर नै गर्नु नपर्ने दिशातर्फ जाँदैछु? त्यस दिन रोशनीको घरमा विज्ञानको वर्ष बिदाको होमवर्क गरिसकेर हामी केही बेर टिभी हेर्नमा अल्मलिएका थियौं। मामा घर गएकी रोशनीकी आमाले लगभग 4 बजेतिर लुगा उठा भन्नलाई फोन गरेपछि बल्ल मैले आफ्नी आमाको छुट्टिने बेलाको उर्दी सम्झिएकी थिएँ। म साइकल लिएर निस्किने बेला उसले हिजै टिपेको एउटा अम्बा दिएर भनेकी थिए, भोलि टिप्ने ल धेरै। सुरुवालको खल्तीमा राखेको अम्बाको डल्लोले मलाई प्याडल चाल्न अप्ठ्यारो बनाइरहेको थियो। बाटो सुनसान थियो। पानी जमेका बाटोका ससाना खाल्डाखुल्डीमा साइकलको पाङ्ग्राले गर्ने छप्ल्याङ र साइकलका पात पूर्जाको आवाज बाहेक पर परसम्म केही थिएन। खोला छेउ आइपुग्नै लाग्दा पछाडिबाट अर्को साइकलले ट्रिङ ट्रिङ गर्यो। मैले पछाडि फर्केर हेरेँ। दुईजना केटाहरू एउटा साइकलमा र अर्को एकजना अलि पछि आउँदै थियो। बाबा त्यसै यो बाटो सुनसान भन्नान्छन्, हिँड्छन् त मान्छे। मैले त्यतिखेर मनमनै भनेकी थिएँ। तर मलाई के थाहा, मेरो पछिल्तिर बजेको साइकलको घन्टी बाटो छोडको घन्टी नभई खतराको घन्टी थियो। के थाहा मलाई कि मान्छेको भेषमा मलाई राक्षसहरूले पछ्याइरहेका थिए। सुरुको साइकलवालालाई मैले बाटो दिन खोज्दा उसले अचानक ठेल्दै ल्यायो र पछिल्तिर आउँदै गरेकालाई एउटा लामो सिट्ठी फुक्यो।
अब चाहिँ मेरो मुटु ढुक्क गर्यो। आफसे आफ मेरा पाइला प्याडलमाथि छिटो छिटो चल्न थाले। उसको पेलाईलाई छलेर निस्कन्छु भन्दा म त साइकलसँगै गन्ध्राममा पल्टन पुगे। मेरो थोत्रो साइकल नराम्रोसँग बगरमा बजारियो। 9 कक्षामा फर्स्ट भइस भने नयाँ साइकल किनिदिउँला। तपाईँको आवाज मेरो कानभरि गुन्जियो। साइकलभन्दा अझ पर पुगेको मेरो चस्माको खुट्टा भाँचिएको थियो कि थिएन पनि मैले ठम्म्याउन सकिनँ। तर चस्मा नलगाइकनै पनि मैले प्रष्टै ठम्म्याउन सक्ने एउटा अनुहार थियो उखुबारीमा, जसलाई तपाईँले हाम्रै बैतडीका नजिकका आफन्त भनेर केही महिना अघि मात्र घर ल्याएर भात खुवाउनु भएको थियो। मैले बनाएको सानो गोलभेडाको चटनी उनले कति मिठो हात भनी भनी थपेर खाएका थिए। दाई, आँसु, सिगान र र्यालले लतपतिएको मेरो अनुहारमा उनलाई देख्न साथ आशाको एउटा बत्ती धपक्क बलेको थियो। चिनी त यार, उनले यसो भन्नासाथ निभेको थियो मेरो अनुहारको त्यो बत्ती ढ्याप्प। बहिनी नै ठानेर नभए पनि एक छाक भातको, गोलभेडाको, चटनीको, हाम्रै बैतडीको वा अरू केही नभए पनि मान्छे हुनुको धर्म त निभाउलान् नि भन्ने मेरो आशाको बत्ती। बाबालाई भनिदिन्छु म। क्वाँ क्वाँ रुँदै मैले भनेकी थिएँ। त्यो मेरो आवाजमा धम्की कम, निरीहपना ज्यादा थियो। लगत्तै मेरो चुल्ठोमा तानेर मलाई उत्तानो पारेर लडाएपछि एउटाले भनेको थियो, छिटो गर साले। मेरो शरीरलाई तीनपट्टिबाट थिचिरहेका अजङ्गका ज्यानहरूबाट उम्कनलाई म छटपटाएँ, मुन्टो फटफटाएँ, गोडा फटफटाएँ, उखुबारीको गिलो भुइँ थिचोरे, माटो कोपरे, उखुका बोटहरूलाई लात्तीले हिर्काएँ, रोएँ, कराएँ, चिच्याएँ, मलाई छोडिदिनु प्लिज, म घर जान्छु, प्लिज म घर जान्छु। याद छ बाबा, म 7 कक्षामा हुँदा मेरो गोडामा पिलो आएको थियो। मेरो तुने चप्पलको बीच भागमा पर्ने त्यो पिलो स्कुल जान लाग्दा चप्पल घुसार्नै नमिल्ने गरी दुख्थ्यो। तपाईँ दिनदिनै कामबाट फर्किएपछि खै कत्तिको पाकेछ भन्दै पिलो वरिपरि थिचेर हेर्नुहुन्थ्यो र म घर थर्किने गरी चिच्याउँथे, कति दुख्छ है डरहाल्लीलाई। भान्साबाट आमा कराउनुहुन्थ्यो। तपाईँको ध्यान भने मेरो पिलो थिच्नमा भन्दा बढी फुफू गर्नमा लागेको हुन्थ्यो। तपाईँको यो पाराले पिलो निचोर्न सक्नुहुन्न भन्ने थाहा पाएपछि एक बिहान आमा आफै अघि सरेर रेशमलाई मेरो हात खुट्टा समात्न लगाएर एकै बसाइमा पिलोको आँक्लो फलात फुलुत्तै निकालिदिनु भएको थियो। त्यति बेला म घर होइन टोलै थर्कने गरी चिच्याएकी थिएँ। भयो भयो छोडिदे, अस्पताल गएर निकाल्ला। मेरो मरेनी सुन्न नसकेर तपाईँले आमाको कुममा कोट्याउँदै भन्नुभएको थियो। तपाईँलाई त्यति बेला म चिच्याएको याद छ बाबा? उखुबारीको बीचमा पहिलोचोटि मेरो पिसाब फेर्ने कुरो च्यातिँदा म त्यसै गरी चिच्याएकी थिएँ। मेरो अचम्ममा उनीहरू भनिरहेका थिए, मलाई भयो त मजाले। अर्कालाई आँसु र रगतको आहालमा जोतेर पनि कसैलाई मजा होला? मलाई अनुमानसम्म थिएन। यति क्रूर, हेपाहा, कुरूप र ज्यानमारा कुनै पनि मजा हुन सक्छ, मलाई थाहा थिएन बाबा। नउठाउने भए किन लिनु त्यो फोन, छोरी घरमा छैन। हस्याङ फस्याङ गर्दै झम्के साँझमा सन्तराम अङ्कलको घरमा देखा परेकी आमा देखेर चिउरा चना खाँदै गर्नुभएको तपाईँ पहिले त झसङ्ग हुनुभएको थियो, तर स्थिति सामान्य बनाउन खोज्दै भन्नुभएको थियो, साथीका घर गइहोली नि, रोशनीका घर जान्छु भनेर हिँडेकी हो, निम्बुखेडासम्म आमा छोरीसँगै हौँ। आमा रुन थालिसक्नु भएको थियो, तर तपाईँले आँट देखाएर भन्नुभयो, रोशनीको घर गइस् त? नगइकिन आउँदा हुम त यहाँ होमवर्क गरेर 4 बजेतिर आएकी हो रे। आमा आँगनीमै टुसुक्क बसेर भक्कानिन थाल्नुभयो। सन्तराम अङ्कलले आमालाई नरुन भन्नुभयो। त्यसै रुन्छे आइमाई, हिँड म जान्छु खोज्न। प्लेट त्यत्तिकै मिल्काएर तपाईँ जुरुक्क उठेर हिँड्नुभयो। आमालाई पनि पर्खनु भएन। सन्तराम अङ्कलले दाई म पनि आउँछु भनेको पनि तपाईँले सुन्नु भएन क्यार। अरू बेला भएको भए तपाईँ आएर गोठमा घाँस बिसाउनुहुन्थ्यो। तपाईँ आएको परैबाट थाहा पाएर कैली गाईले डुवा गर्थे, है घाँस नै हालिदियो तँलाई आज। मुड राम्रो भएको दिन तपाईँ कैली गाईलाई सुमसुम्याउनुहुन्थ्यो, अलिकति घाँस छरिदिनुहुन्थ्यो, नत्र है है मात्रले टारेर आँगनमा मुढा तानेर बस्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, निर्मला पानी ल्या छोरी। मलाई तपाईँको यो तिर्खा संसारकै सबैभन्दा अमूल्य वस्तु लाग्थ्यो, तर आज तपाईँले गोठमा आइपुग्नुभन्दा धेरै परबाट नै चर्को स्वरमा बोलाउनु भएको थियो, निर्मला। जवाफमा कैली गाईले चर्को स्वरमा डुवा गर्दा तपाईँका खुट्टा कामेका थिए। तपाईँलाई याद छ बाबा, त्यस दिन तपाईँले कैली गाईलाई है पनि भन्नु भएन। मलाई खोज्न तपाईँ कहाँ कहाँ पुग्नु भएन। रोशनीको घर, सम्झनाको घर, निशाको घर, पल्लो गाउँ मितिनीको घर, नेपाली मिसको घर, बुढी हजुरआमाको घर। के तपाईँलाई साँच्चीकै अन्दाज पनि थिएन म कुनै सुनसान उखुबारीमा रगताम्य लडिरहेकी हुन सक्छु? वा अन्दाज भएर पनि डराउनु भएको थियो बाबा? होइन भने किन सन्तराम अङ्कलकी श्रीमतीले आजकलका केटीको केही भर नाइ हुने, पहिलो पो गए कि भन्दा बाहिर उनलाई झम्टे जस्तो गरे पनि बरु हिँडिदिए हुन्थ्यो भने जसरी सास फेर्नु भएको थियो? किन ठुलो बाबाले घरिघरि पुलिस चौकी जाम भनिरहँदा मेरो एउटा थप अर्की साथीको घर पुगेर हेर्न जोडबल गरिरहनु भएको थियो?
जतिखेर टेबलमा मुन्टो अड्याएर बसेको हवलदारले निन्द्राको तालमा केही भएको छैन, केही भएको छैन, भोलि उज्यालोमा खोजम्ला भनेर तपाईंहरूलाई घर पठाएको थियो। यता उखुबारीमा सिमसिम पानी पर्न सुरु भइसकेको थियो। म झरी मन पराउने मान्छे, गीत मन पराउने मान्छे, मकैको होस् वा उखुको, पातको पातमा पानीको संगीत मन पराउने मान्छे। तर त्यस रात मेरो नियतिमा आकाश पनि रोयो। बादलका आँसुहरूले यता मेरो अघि नै सुकिसकेको आँसुको बाटो बगाए, साप्रामा कटकटिएको रगतको टाटो बगाए। मध्यरातमा आँगनीमा निस्किएर भिज्दै तपाईंलाई रुन बाध्य पारेको त्यो झरी पहिलोचोटि मलाई मन परेन। गलेको आत्मविश्वास र अनिदा आँखाभरि त्रास बोकेर भोलिपल्ट बिहान मलाई खोज्न निस्कदा तपाईंको दृष्टिमा टाढैबाट परेको थियो खोला छेउ पल्टिरहेको मेरो थोत्रो साइकल, पानीले निथ्रुक्क भिजेर फुलेको मेरो विज्ञान किताब, मसी बगेर सेतै देखिएको मेरो खुल्लै कापी र त्यसै कापी छेउ लडिरहेको चोट लागेको मेरो अम्बाको गेडो। यो दृश्य देख्दैमा तपाईंको मनले ठोक्न थालेको थियो ढ्याङ्ग्रो। तपाईंको मुटुको ढुकढुकी मैले स्पष्ट सुनिरहेकी थिएँ। बाबा, निर्मला छोरी, तैपनि जुलुक्क कतैबाट निस्केर हजुर भनिहाल्छ कि झैं थोरै आश र धेरै त्रासले त्यतिखेर तपाईंले चारै दिशामा मुन्टो घुमाएर बोलाउनु भएको थियो। सक्ने भएको भए भएभरको शक्ति जुटाएर म भन्ने थिएँ, बाबा म यहाँ छु। लुला गोडा धरङ धरङ गर्दै जब तपाई आइपुग्नु भएको थियो, म भएनेर म अर्धनग्न अवस्थामा रातभरि परेको पानीमा मुन्टो जोतेर तपाईलाई कुरिरहेकी थिएँ। मलाई परेबाट देख्न साथ तपाईका नौनाडी फतक्क गले, शरीर लल्याक लुलुक भएर आयो। एक टकसँग मतिर हेरेर टोलाउँदा टोलाउँदै तपाईका आँखामा खहरे उर्लिएर आयो। चिउँडो बडो नराम्रोसँग थरथरायो। त्यही चिउँडोसँगै कामदै एकैचोटि झरे तपाईको आँखाका डिलबाट तीन चार थोपा आँसु। त्यसपछि दुई हातले पुरपुरालाई बेस्कन हिर्काएर तपाईले उखु बारीमै सर्लक्क ज्यान छोडिदिनुभयो। तपाईको शरीरले उछुटिएको धमिलो पानी छचल्किएर मेरो शरीरसम्म आइपुग्यो। बसेको ठाउँमा मै जसरी घोप्टो परेर तपाई कुकुरले जस्तै कुइँ कुइँ आवाज निकालेर रुनुभयो। त्यसपछि निकै ठूलो आवाजमा ड्वाँ ड्वाँ गरेर रुनुभयो। म कसैलाई केही भन्दिन, मलाई नमार्नु दाई, कसैलाई भन्दिन। पीडाले अररो भइसकेको ज्यान सकि नसकी घिस्रिँदै दुई हात जोडेर मैले अन्तिम पटक जीवनको भिख मागिरहँदा एक पटक झुलुक्क देखिनु भएको थियो तपाई मेरो धमिला आँखा अगाडि। सास जाने बेला आँखाका डिलबाट बगेका आँसु देखेको भए झन् कति रुनुहुँदो बाबा। त्यति बेला तपाई रोएको देख्दा लाग्थ्यो म भन्दा बिचरा निर्दोष र निरीह त तपाई हुनुहुँदो रहेछ। सक्ने भए म घिस्रेर भए पनि तपाईँ कहाँ आउने थिएँ र तपाईँको आँसु पुछिदिएर भनेको थिएँ, मलाई केही नै भएर बाबा। तर बाबा, के म अब कहिले तपाईँको नजिक आउन सक्थेँ होला र? तपाईँको कञ्चटमा फुलेका रौँ खोज्ने निहुमा कालो रौँ उखेले दिएर तपाईँलाई जिस्काउन सक्थेँ होला र? के म कहिले हाँस्न सक्थेँ होला र? दारीजुङ्गा उम्रिएका हरेक अनुहारहरू, रुद्र घन्टीहरू, निला नसा बाहिर निस्किएका हात पाखुराहरू, गन्जीहरू, जाँघेहरू, पाइन्टहरूले मलाई कोसौं परदेखि तर्साउँथे होलान्। उखुबारीको त्यो घटना एउटा नमिठो सपना थियो र मलाई झम्टनेहरू अपवाद थिए भनेर बिर्सन सक्थेँ होला र? तर घरिघरि लाग्छ यी सब कुरा म तपाईँको र आफ्नै चित्त बुझाउन भनिरहेको छु। मेरो हंस त सामान राख्ने टोकरीवाला नयाँ साइकलमा कानमा चर्को आवाजमा ए मौसम की वारिस गीत बजाएर पानीमा भिज्दै हिँड्न खोजिरहँदो रहेछ बाबा। म यो हंसलाई कसरी रोकौँ, के भनेर सम्झाउँ? भर्खरै मात्र त उम्रन थालेको थियो मेरो छाती। आमाको ब्रा छातीमा नापेर म आफैसित लजाउन थालेकी थिएँ। कक्षामा साथीहरू बीच केटाको नाम लिएर जिस्काउन सुरु गरेका थियौं। टिभीमा हिरो हिरोइनले समय टक्क अडिए जसरी एक अर्कालाई जतनसाथ छोएको देख्दा भित्रभित्रै काउकुती लाग्न थालेको थियो। त्यो काउकुतीको एउटा रूप त्यति भयंकर पनि हुन सक्छ मलाई थाहा थिएन। तपाईँले सधैँ भन्नुभयो, साँपबाट बस्नु, लामखुट्टेबाट बस्नु, हात्तीबाट, गोहीबाट बस्नु। एकपटक किन भनिदिनु भएन मान्छेबाट बस्नु? किन भनिदिनु भएन मलाई कि खतरा सुनसानसित होइन भिडसित छ? किन भनिदिनु भएन कि म त्यस्तो खजाना बोकेर हिँडिरहेकी छु जसमाथि आक्रमण गर्न संसार नङ्ग्रा फिजाएर बसेको छ? किन भनिदिनु भएन यो संसारमा तपाईँ जस्तै मान्छेको भेषमा राक्षसको बिगबिगी छ र म जुनसुकै बेला उनीहरूबाट चिथोरिन सक्छु, निचोरिन सक्छु र मारिन सक्छु। बाबा, कसैका चार हात गोडा अचेत्न नलगाइकन, कसैलाई नचिथोरिकन, नरुवाइकन पनि त मान्छेलाई मजा आउँदो हो नि। यदि छ भने रेशमलाई भनिदिनुस् है, उसलाई भनिदिनुस् है, कसैको आँसु, रगत, पीडा र कष्टमा नाच्दा मजा आउँदैन।
भए पनि त्यसको नाम मजा होइन, पाप हो, अपराध हो। रेशमलाई यस्तो पाप कहिल्यै नगर्न भनिदिनुहोस् है बाबा।